है साथीहरू, मार्केट एकदम राम्रो छ है।
हेर्नुहोस्, प्रकाश दाइ जस्तो मान्छेले
मार्केट धेरै राम्रो छ है दाजु।
बिल्लाहरूलाई हान्थेन है, तल फेक आइडीबाट केशव सरले पनि सुन्नुहुन्छ।
बिएस दाजुले
हेर्ने भाइ, ल मार्केट एकदम राम्रो छ है भाइ, एकदम राम्रो छ है।
कमलजी, कमलजी, ए कमलजी, हाम्रो माधवजीलाई माधुरी नाम राखिदिने हो अब।
मार्केट त एकदम।
माधव सर हुन् अब चाहिँ नि हिजो माधव खै माधव अब 760मा आयो त अनि सबै घर अब सबै स्टक छोडेर एसिया लगानी गर्नुपर्छ भनेको खै अब म पनि चाहिँ
माधुरी, माधुरी।
के आयो रमिता दाइ 760मा?
कति आएको फल आज?
ए गुफल त 760 होइन, गुफल त अब वाटरफल।
तर उहाँले 900
दिपु दादा पनि हक्कानी कता कता खुले हुन्छ, हक्कानी हिँडे रातभरि खोज्दै हिँड्दै गर्छन् दिपु दादा।
गुफल त
कहाँ खुले कहाँ खुले जति रहन सक्छ हक्कानी।
माधवजीले त 900मा बेच्नु हो।
दिपु दादा।
माधवजीले त 900मा बेच्यो हो कमलजी, 900मा, चिन्ता नगर्नुहोस्, उहाँको 900मा बेच्नु भयो माधुरीजीले त।
उहाँ लगेर उसले राख्यो भने होइन, मैले धितो राखेर 6 महिनालाई म अब चाहिँ लगानी गर्छु भन्थेँ क्यारे।
880देखि 880देखि 900मा सबै फाल्नुभयो उहाँले।
ए दाजु, हामीहरू क्लब
त्यस्तो स्टक राखेर
दिपु दादाको के
हाउसमा भएको
भित्र राख्नु।
भन्दा अहिले दिपु दादाको
अडियन्स चाहिँ उहाँहरूले 10 गुणा अगाडि, 10 गुणा अगाडि उहाँहरूले 10 गुणा अगाडि नै पाइला चालिसकेको हुनुहुन्छ, पाइला चालिसकेको हुन्छ। हामीहरू भनेको इन्टरटेनमेन्टको लागि मात्रै उहाँहरू आउने र गफ।
तर हाम्रो पनि त्यो आयो, त्यो उसको ठेगाना खोज्दैछ अरे पुलिसले, त्यो उसको त्यो इन्टरनेटको कहाँ बस्ने भनेर।
ए म त बेलायतमा हो दाइ, मेरो ठेगाना किन खोज्नु म?
ह्यान्जो बदरले नै बढ्छ बढ्छ भन्दा भन्दै दुनियाँलाई डुबाएर छोडे है हाम्रो ह्यान्जो बदरले नै चुप लाएर।
अब कमल सर त्यो इन्टरपोलमा चाहिँ गइसकेको छ अरे।
मैले कहाँ डुबाउनु हौ दाजु, मैले कहाँ डुबाउनु? मैले त एकदम एकदम साँचो कुरा,
बढ्छ बढ्छ भने भने ह्यान्जो बदरले राम्रो छ कि राम्रो छ भन्ने ह्यान्जो ब्रदरले दुनियाँलाई डुबाएर छोडे।
एकदम जेन्युन कुरा गर्ने चाहिँ ह्यान्जो भाइ थियो है, खास भन्ने हो भने।
ह्यान्जो ब्रदरले राम्रो छ राम्रो छ एकदम राम्रो देखाएको छु भन्ने जहिले आए अनि त दुनियाँलाई डुबाएर छोडेर ह्यान्जो ब्रदरले।
बजार एकदम सुन्दर छ त प्रकाश सर,
होइन, अब राम्रो बजार त राम्रो छ नि त प्रकाश दाइ, तर राम्रो छ भन्दैमा किन्नुहोस् त भनेन मैले, होइन?
बजार सुन्दर छ।
किन्नु त भनेको भए चाहिँ अलिकति यहाँ किन्नु त मैले भनेको छुइनँ कसैलाई पनि, होइन?
किन्नुहोस् त भने सुने, किन्नुहोस् भने त सुनेको छैन है।
राम्रो छ भनेको हो कि।
किन्नुहोस् भने त सुने, किन्नुहोस् भने त सुनेको छैन, किन्नुहोस् भने त सुने।
यति त कुरा बुझ्नु पर्यो नि त मान्छेहरूले, आफ्नै डिसिजन लिनु पर्यो है दाजु पैसाको खेलमा।
अब राम्रो छ भने त मैले सुनेको छु, किन्नुहोस् भने
म चाहिँ तर हो, म चाहिँ तर प्रकाश दाईको एउटा के हो भन्दाखेरि उहाँको इथोसलाई फलो गर्छु क्या, your money your waste है।
तर राम्रो त मैले भनेको छैन नि त। त्यो इथोस चाहिँ कता गयो? तपाईँले नयाँ इथोस ल्याउनु फेरि।
ए राम्रो त अनि दाइ अब राम्रो त सधैँ राम्रो छ नि बजार, हो कि होइन भन्नु त?
प्रकाश दाई कहिले हो त मार्केट राम्रो हुने ल भन्नु त?
बजार त सदाबार राम्रो हो,
अहिले हुँदैन भनिरहेको छु तपाईँलाई मैले अहिले भन्छु भरे आएर भरे
बजार त सदाबार राम्रो हो होइन। किन भन्दाखेरि जसरी इ कमर्स बिजनेसेसहरू राम्रो छ होइन, त्यसरी यो बजार पनि राम्रो।
पछिलाई कुनै दुई मात्रै छैन। स्टक इन्भेस्टमेन्ट
तर के हो भन्दाखेरि यो स्क्रिप्ट बढ्छ भनेर चाहिँ भनिएको छैन है, त्यति कुरा याद गर्नु है दाजुहरू।
अब त्यो त म धेरै सुन्दिनँ।
त्यो हेमजीलाई बोल्न नदिए पनि हुने नि यार रुममा। यहाँ ठिक राम्रो छ राम्रो छ भन्नु भने दुई भाइ यार अझै पनि बोलिरहेको छ।
यो ज्ञानी दाईहरू आम्मामा फोटो लिएर आउनु भएको छ, हेर्दै कति रिसाउनु भएको। यसो मायाले बोल्नु यार कहिलेकाहीँ तपाईँ यार।
ल ल यार, अनि सिधा बोल्नु त हुन्छ नि त,
ग्याली नाम ग्याली, गाली नदिनु न हौ मलाई, गाली दाई गाली दिनु।
सिधा बोल्यो भने त भइहाल्छ नि। अनि के बाङ्गै बोलेर स्मार्ट बन्नुपर्छ र सिधै बोलेर बन न।
कहाँ म स्मार्ट बन्नु खोजेको दाजु, तपाईँको त्यो मिसअन्डरस्ट्यान्डिङ हो है, त्यहाँ चाहिँ तपाईँको ओभर थिङ्किङ छ है गाली।
खै यार, मेरो थिङ्किङ हो कि
अनि प्रकाश दाई,
नबुझेको कुरो के त्यो स्टप लस गरेको त्यो पैसा होइन।
खुसीको कुरा चाहिँ बिएस दाजुले पनि सिक्दै हुनुहुन्छ है, राम्रो छ भन्नु। बिएस दाई welcome to the
मैले एउटा कुरो बुझ्नु बुझिनँ कि मैले
ल भन्नु त तपाईँले।
मैले एउटा कुरो बुझिनँ, मान्छेले 1050 रुपियाँ किनेको 1000 रुपियाँ देखाएर बिचमा 50 रुपियाँ कहाँ जान्छ के हो?
खै मलाई केही थाहा भएन त्यो कुरो। ह्यान्जो बजारले चाहिँ आज डुबाएकै हो।
गोजीमा दाजु, गोजी।
ल राम्रो छ राम्रो छ भनेर पैसा गरेको
मलाई त 50 रुपियाँ कसले खान्छ भन्ने कुरो मैले बुझ्नु बुझिनँ कि बिचमा कसरी हावामा पैसा हराउँछ, यो कुरो किन मैले नबुझेको।
त्यो मलाई थाहा भएन। हेर्नु, मैले किने पनि छैन, मैले केही गरेको पनि छैन। म त 1500 पुगेपछि किन्छु भनेको छु होइन।
अनि कमल सर त्यो हाम्रो भेटरानको दुईटा स्ट्याटस आइसी मार्केट झरेको भन्ने कुरो छ नि, के हो कुरो ल भन्नु त?
म त पटनामा उभिएर बसेको छु।
तिन बेला के भन्नु भ्याए?
काठमाडौँबाट कहिले रेल छुट्ला, त्यसको दिल्ली जाने रेल छुट्ला
स्ट्याटस ठोक्यो बुढाले मिठो।
त्यो त सरकारले त अब संशोधन कानुनी संशोधन गर्ने भयो रे विदेशी लगानी भित्राउन।
के
अब चाहिँ विकास भन्ने कुरा अब चाहिँ कसैले रोकेर पनि नरोक्ने भयो भन्ने कुरा आयो त। अब त पुँजी बजार पनि हुरुरु।
होइन। अध्यादेश त ल्याउँछु भनेकै थिए त, अध्यादेश ल्याउँछु त भनेकै छ नि त।
अनि त्यो कुरा चार्टले किन भनेन नि त? चार्टले त रातै भन्छ त, फेरि के हो?
आठवटा ऊ चाहिँ बुँदा चाहिँ चेन्ज गर्ने भयो रे भनेपछि अब त के हुरुरी त हो नि अब त।
होइन, सरकारले त्यो त भनेकै छ त। त्यो म यो लगानी सम्मेलन अगाडि चेन्ज गर्छु भनेर।
लगानी सम्मेलन ल होइन,
अब विदेशी लगानीलाई राम्रो छ, स्वदेशी लगानीलाई
विदेशी लगानी सम्मेलन भनेर गऱ्यो, लास्टमा जाने बेला त प्रकाश पन्त उइल गइरहेको अरे के त्यहाँ लगानी गर्छु भन्दै।
म कता जाने हो लगानी गर्न?
होइन, will sir, Prakash sir चाहिँ थप अब लगानी गर्छु भनेर चाहिँ बाहिर जानुहुन्न, गरे यसैमा लगानी गर्नुहुन्छ, नभए कहीँ लगानी गर्नुहुन्न अहिलेको अवस्था।
होइन कि अब विदेशी लगानीलाई चाहिँ वातावरण राम्रो हुने भएपछि त अब हामी स्वदेशी लगानीलाई पनि त राम्रै होला नि त।
अनि चार्टले के भन्यो त नि?
चार्टले बढ्छ भनेको छ है दाजु।
हिजो बढे अनुसार आज बढ्न पर्ने होइन त?
हुनुपर्ने हो। अब त्यो लगानी त्यो कसकोबाट आइरहेछ कर्कर?
गलीजीको इको आइदियो ल, गलीजीको इको आयो, गली भयो भयो भन्नु।
मेरैबाट हो कि अरूकोबाट हो? अनि त्यहाँ त्यो अब त्यो चेन्ज गर्ने चाहिँ 7 दिनलाई मात्रै जस्तो छ, 7 दिन अथवा 2 हप्तालाई, 2 हप्तापछि चाहिँ फेरि पुरानै अवस्थामा फर्क्यौँ है हामी भन्नु बेर लाउँदैन।
ल
यसले मान्छेलाई विश्वास भएन क्या।
सबै साथीहरू ब्रोकरकै पैसामा किन्ने, अनि त्यसपछि ब्रोकरको फोन आएपछि ल त्यही स्टक दिने गरेपछि कहाँबाट बढ्छ त?
पैसा भए प्रकाश सर हो, उहाँले चाहिँ अब किन्दैन नि त, अब के गर्ने त।
बजारले राम्रो छ भने सधैँ राम्रो छ बजार, राम्रो छ भने टोपी पनि लाएर त्यो ह्याट लाएर अब ह्यान्ड बजारले चाहिँ दुनियाँलाई डुबाउने भए, यति चाहिँ मलाई थाहा छ। ए टोपी ह्याट लाछन् ह्यान्ड ब्रदरले।
सन्जु दाईलाई खोज्नु पर्यो, कता हुनुहुन्छ आज?
राम्रो छ, राम्रो छ बजार भन्छन् उनले, नराम्रो भन्न जानेकै छैन, राम्रो छ भन्छन् जहिले नि ह्यान्ड ब्रदरले। त्यही भएर ह्यान्ड भए होला, अब के थाहा हामीलाई। त्यही भएर ह्यान्ड भए होला। राम्रो छ बजार, राम्रो छ, एकदम राम्रो छ दाजुहरू, राम्रो छ भन्छन् के अरे। अब मलाई त्यो कुरा थाहा छैन। यही चक्करमा
प्रकाश दाई साँच्चै साँच्चै राम्रो हुने कहिले हो ल भन्नुहोस् त? थकान बनायो मार्केटले त।
अहिले हुँदैन।
भोलिको दिनलाई चाहिँ राम्रो छ, भोलिको दिनलाई चाहिँ राम्रो भयो। अब पर्सिलाई चाहिँ भन्न भोलिको दिनलाई राम्रो भयो, पर्सिलाई चाहिँ भन्न
भोलि चाहिँ घट्दैन, त्यति हो।
भोलि।
सकियो।
यसो लाखौँ लाख लगेको छ, लगेको छ मार्केटले, ल्याउने बेला अलिअलि ल्याउँछ फेरि गइ। ए will Guru, will Guru,
हजुर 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 हजुर।
ल यसो मिलाएर दिनुहोस्, म थोरै बिजी हुने भएँ है।
मैले मिलाएर दिइरहेको थिएँ दिनभरि नै। कति मिलाएर दिनु? जति मिलाएर दिए पनि के हुनेवाला केही छैन।
आज चाहिँ 53मा खाइरहनु भएको थियो के हो विलजीले?
ढुक्क छु म। हजुर।
आज 153मा खाइरहनु भएको थियो के हो विलजीले?
कहाँ हक्कानी हुनुभएको तपाईँ? कहाँबाट कहाँ मोडिया है अचम्म। कागतिलो हो त्यो त, कागतिलो।
होइन, 153मा 5000 झ्याम्की झ्याम झ्याम्की झ्याम यसो खाइरहेको थियो कि।
कागतिलो भने क्या कागतिलो हे तेरिका। अब फेरि धेरै व्याख्या नगर्नु न। मैले कहाँ खानु, मसँग म त हक्कानीको हक्कानी हो। त्यता जान परेन। त्यो केही भन्न परेन त्यो त। 51 52 म आउन पाउन्न भनेर भनेको छ।
त्यो निम्बु पानी हो, यसो चाहिँ गाह्रो साह्रो पर्दा काम लाग्छ।
हेत्तेरी फेरि फेरि गाह्रो छ क्या, प्रचार गरिराख्नै पर्दैन क्या, त्यो काम नलाग्ने काम न हो क्या। त्यो कुटु कुटु फोल्टा भर्ने हो, भर्न मन लाग्यो भर्ने, छर्न मन लाग्यो छर्ने, कुरा एकदम डाइरेक्ट फिनिस हो क्या त्यसमा। त्यो प्रचार गर्नै नपर्ने कुरो हो क्या त्यो।
हो,
नाम लिया सोइत नाजिर चुप लाएर के गर्नुपर्ने हो त्यो गरेको।
Will दाजु सेवारो है, के छ खबर विल दाजु?
बजार राम्रो छ, बजार राम्रो छ, बजार राम्रो छ, बजार राम्रो छ।
हामी बजार राम्रो छौँ छौँ होइन? ए ठिक छ।
अरू कुरा केही जान्दिनँ, बजार राम्रो छ।
तर एउटा कुरा म चित्त बुझ्न नसकेको, दाजुहरूलाई बजार राम्रो छ भन्दा पनि तपाईँहरू किन यति साह्रो निराश एकदम होइन दुखित हुनुहुन्छ कि के, किन हौ यस्तो? अनि
तपाईँले
हजुर, दुखेको होइन।
नराम्रो छ भन्दा तपाईँलाई ठिक
कुन चाहिँ अनुहारमा दुखित अनुहार देख्नुभयो? कुन चाहिँ बोलीमा?
होइन। अब हाम्रो ग्याली दाइ एकदम उहाँ पनि एकदम होइन, अब चाहिँ नि उहाँ पनि अलिक
होइन, म त किनिरहेको छु, म त तिम्रो सेन्सको भाव चाहिँ तिम्रो राम्रो छ भन्ने भित्र चाहिँ त्यहाँ चाहिँ त्यो सकुनी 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 खालको चाहिँ भाव लुकेको देखिन्छ कि तिम्रो, त्यही भएर।
दाजु तपाईँले मलाई कति वर्ष भयो सुनेको ग्याली दाइ, मलाई भन्नु
डाइरेक्ट फिनिस के त्यति भएपछि
यो ग्याली नाम गरेको मान्छे नयाँ नयाँ हो जस्तो लाग्यो।
कति वर्ष होइन अहिले म त नयाँ हो, म त नयाँ हो।
कति वर्ष भयो तपाईँले मलाई सुनेको? तपाईँले सुनेको मलाई कति वर्ष भयो ग्याली दाइ?
ए यही मार्केट अहिले माथिबाट घट्न थालेपछि,
त्यसो भने तपाईँले केही देख्नु भएको रहेन रहेछ, सुन्नु भएको रहेन रहेछ होइन, विगतको कुरा थाहा रहेन।
राम्रो छ राम्रो छ भन्न थालेपछि हो साँच्चै भन्ने त्यही पहिला पहिला मलाई याद थिएन, राम्रो छ राम्रो छ भन्न थालेपछि विशेष सुन्नु पाएँ, ख्याल गरेको।
ग्याली दाइ, ग्याली दाइ पनि, ग्याली दाइ तपाईँमा अलिकति धेरै जजमेन्टल उयो है, टिचर धेरै जजमेन्टल हुनु हुँदैन।
भन अब मैले के गर्नु पर्यो त्यसो भए? त्यसो भए मैले के गर्नु पर्ने त्यसो?
त्यसो भने के गर्नु पर्यो भन्दाखेरि राम्रो छ भन्दाखेरि ए हो भनेर छोडिदिनु पर्यो कि।
ए राम्रो छ भन्दा के गर्न छोड्न पर्यो रे?
पत्याइदिनु पर्यो भने, पत्याइदिनु पर्यो भने के?
ए हो होइन, पत्याउनु परेन, ए हो ए हो भाइ भन्ने, ए हो भन्छ भाइ भनेर।
ए
ए त्यस्तो भन्नु पर्यो।
एक्सन के गर्ने आफ्नो ठाउँमा छ, पत्याइदिन चाहिँ पर्यो के ज्ञावली सर।
तर अब नराम्रो छ भन्दाखेरि चाहिँ अब होइन, अब त्यसमा पनि ए हो भाइ भनिदिने कि त्यति।
डाइरेक्ट फिनिस त्यति भनेपछि।
भनेको जे होस्, तिमीले भनेको पत्याइदिनु पर्यो भन्ने कुरा चाहिँ हो।
होइन, पत्याउनु त हुँदैन है दाजु, पत्याउने नपत्याउने तपाईँहरूको काम हो।
ठिक चाहिँ
मैले चाहिँ भन्ने पत्याउनु भनेर तपाईँलाई इन्सिस्ट गरेको छुइनँ। राम्रो छ भन्छु, मैले देखेँ राम्रो, त्यही भएर राम्रो छ भन्छु होइन। नराम्रो देखे पनि नराम्रै भन्छु। मार्केट 2100बाट खस्दो क्रममा 1930 आउँछ भनेर नराम्रो छ भने 1930 त आएन, तर 45सम्म आइपुग्यो, ठिकै छ होइन।
अनि के देखेर त राम्रो छ? तिमीले राम्रो छ भनेको, तिमीले राम्रो छ भनेपछि घटेको घटे।
अब ठिक छ ग्याली दाइ, के हो भन्दाखेरि धेरै नसोच्नुहोस् होइन, यो सोच्ने दिमाग चाहिँ अरूतिरै चाहिँ नि होइन पठाइदिनुहोस् होइन।
होइन, तिमीले के त राम्रो देख्यौ त भने क्या, राम्रो छ भनेदेखि घट्यो घट्यो छ त, के त राम्रो देख्यौ त भने क्या?
ए राम्रो त मैले यो नेप्से बजार राम्रो देखेँ है दाइ।
तिम्रो कुरा के त राम्रो देख्यौ भने अन्त राम्रो देखेर यहाँ आएर भनेको कि अरू नै राम्रो देख्यौ कि?
जस्तै अब ग्याली दाईको मलाई त्यो फोटो एकदम राम्रो लाग्यो भन्यो भने तपाईँले धेरै प्रश्न सोध्नुहुन्छ नि, तर राम्रो लाग्यो भन्ने बित्तिकै दाइलाई चित्त बुझ्छ नि त होइन। धेरै राम्रो लाग्यो ग्याली दाईको फोटो,
त्यस्तो हुँदैन नि, त्यस्तो हुँदैन। हेर भाइ, त्यस्तो तिमी चाहिँ
तर के राम्रो लाग्यो भन्नुभयो भने तपाईँको त्यो एकदम मिलेको कपाल, दाजुको नयन, दाजुको ज्याकेट एकदम बबाल। यो
त्यो कुरा छोडिदेऊ। हेर, त्यो फोटोतिरको त्यो कुरा होइन कि तिमीले राम्रो छ भनेदेखि नि यहाँ राम्रै छैन केही भएन, कसरी राम्रो छ भन्छौ कि? तिम्रो भाषै छुट्टै छ, तिमी छुट्टै भाषा हो भने भाषा सिकाऊ।
छोडिदिनुहोस् ग्याली दाई यो कुरा, म राम्रो छ भन्छु यति हो होइन मेरो भनाइ। तर हाम्रो तल दाजुहरू एकदम राम्रो, एकदम एक्सपर्ट दाजुहरू, मेरो गुरुहरू पनि तल आएर मलाई सुन्नु हुँदो रहेछ यार, उहाँहरूलाई पनि यसो बोलाउँ है।
तिम्रो गुरुहरू पनि त्यस्तै हो, तिम्रो गुरुहरू पनि त्यस्तै हो। मार्केट झर्न थालेपछि राम्रो छ राम्रो छ भन्ने
मेरो गुरु होइन, मेरो गुरुहरू त धेरै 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 खतराहरू हुनुहुन्छ ग्याली।
हो।
मार्केट राम्रो छ भन्नुहुन्छ मेरो गुरुहरूले, नेप्से अलिकति घटिरहेको हुन्छ तर अरू ठाउँ सर्किट लागिरहेको हुन्छ कि। यस्तो हो कि ग्याली दाई, यस्तो हो कि नेप्से राम्रो छ भन्दाखेरि ग्याली दाई कस्तो भन्दाखेरि नेप्से राम्रो छ भन्दाखेरि ग्याली दाई तपाईँले चाहिँ नेप्सेमा मात्रै केन्द्रित हुनु भएन कि, तपाईँ चाहिँ नेप्से राम्रो छ भन्ने बित्तिकै भित्र गएर खोताल्नु पऱ्यो कि के रहेछ त राम्रो यसमा भनेर भेट्नुहुन्छ झ्याप।
तिमी लगानी त गरेछौ नि त, तिमीले लगानी त गरे, म तिमीलाई कन्फ्युज भएँ क्या। तिमीले लगानी त गरेछौ नि नेप्सेमा।
यो त यस्तो कन्फिडेन्सियल कुराहरू हो ग्याली दाई, यस्तो भन्नु हुँदैन
होइन नि, त्यही पनि म यहाँ अलिकति शङ्का लागेको कि
होइन, पर्सनल कुरा जान्नु हुँदैन, कन्फिडेन्सियल कुराहरू हो यिनीहरू होइन, होइन त्यही भएर। तर अब पर्सपेक्टिभ त सेयर गर्न पाइयो नि त, तपाईँले सेयर गर्नुहुन्छ त्यसै।
ए ज्ञावली सर, ए ज्ञावली सर,
हजुर हजुर,
म एउटा सिधा कुरा भनिदिउँ,
भन्दैन न।
बजार राम्रो भएको भए हरियो बुल आउँथ्यो, बजार नराम्रो भएको भए रातो बुल आउँथ्यो। त्यहाँ त बेलायती बुल छ। हेर्नु त टिपीमा हेर्ने दृष्टि पनि चस्मा लाएर हुन्छ।
बेलायती।
साँडेले पनि टोपी लाउन थाल्यो, हेर्दै गएको साँडे हो कि गाई हो छुट्याउने गाह्रो पर्यो। अगाडिबाट नचिने नि पछाडिबाट चित्र छैन।
ए होइन विल दाजु, यो टोपी चाहिँ फेरि सुनको है, सुनको बुल चाहिँ तपाईँहरूले यो टोपीबाट बुझ्नुपर्छ। अहिले सुन निकै बढेर गएको छ।
होइन, म त होइन छालाको टोपी हो कि जस्तो लाग्यो क्या।
4-5 वर्ष 6-7 वर्षपछि। ए होइन, यो त सुनको हो दाजु।
मैले त हेर्दाखेरि त छामेर नदेखिने सुन हो कि छाला हो के थाहा मलाई।
सुन हो, सुनको टोपी हो।
बेलायती ह्याट, बेलायती ह्याट जस्तो लाग्यो।
सुन चाहिँ अब होइन, अब एकदमै अहिले
ए सुनको बजार चाहिँ राम्रो छ भने
होइन, यो टोपी हेर्नुभयो भने चाहिँ त्यतातिर बुझ्दा हुन्छ।
होइन, हेरेर बुझिँदैन नि, सुनकै देखिनु पर्यो, त्यहाँ पहेँलो देखिनु पर्यो अनि बल्ल सुनको मान्छौँ। त्यो छालाको टोपीलाई सुनको ए, गदालाई नुहाएर गाई हुन्छ?
गधालाई नुहाएर गाई, त्यो पनि हेर्ने दृष्टिकोणमा भर पर्छ दाइ। कोही कोहीले त गाई नै देख्छ है।
ए हेर्ने दृष्टिकोणले पनि गधा कहिले पनि जति दुधले नै नुहाए पनि गाई हुँदैन हौ। हेर्ने दृष्टिकोण गधालाई गाई कसैले भन्छ? हेर्ने दृष्टिकोणको कुरा होइन।
यहाँ कुरो त्यही भयो क्या। यहाँ उहिले चाहिँ कुरो त्यही भयो क्या। यहाँ हप्ता 10 दिनदेखि गधालाई गाई भनेको भने गरेर भ्रम पारियो कि हप्ता 10 दिन भयो है, गधालाई गाई भनेको भनेको भने लास्टमा हो कि हो कि भन्दा भन्दा मान्छेलाई भ्रम पारियो। हेर्नु, त्यही कुराको यहाँ चाहिँ म अलिकति
बेलायती नजर हो नि त, नेपाली नजरले हेरे भए राम्रो नराम्रो अर्कै देखिन्थ्यो। बेलायती दूरदृष्टि, दूर से देखो।
उतातिर त्यस्तो हुँदो रहेछ कि है यो।
अँ अब छालाको टोपीलाई सुनको टोपी देखाउँछन् होइन, बजार करेक्सन भइरहेछ, राम्रो मात्र देख्छन्।
अनि
विल दाजु, अनि तपाईँको त्यो डिस्प्ले पिक्चरमा बनाएको फोटो अनि कुन फोटोसप टेक्निक टुल हो यो?
गधालाई गाई
मास्किङ हो कि ब्लेन्डिङ हो कि के ब्लेन्डिङ हो, कसरी चाहिँ यसरी मजाले यो
त्यो ब्ल्यान्डिङ फ्ल्यान्डिङ म केही जान्दिनँ, मैले कपिराइट गरे हो।
ए यो ए कपी होइन, यसो फोटोसपको यसो नलेजतिर जाउँ न।
न न न न न न, I can't do it, I can't do it, I am not eligible for to do about it.
तपाईँको कस्तो मजाले टेक्स्चरिङ एकदम राम्रो रहेछ होइन। A त्यसो भने I have to say the same thing about my display picture.
No idea. I got it.
I am not eligible to say anything.
अब त्यही त हो नि कुरो। We are not professional in Photoshop. We are just a layman, just a layman.
This is not only Photoshop, this is graphic design.
Whatever, we don't know what it calls, how to it is created. I don't know.
तर मलाई हाम्रो यो Dhundhukari दाजुको यो के भन्छ चार्ट एनालिसिस चाहिँ राम्रो लाग्यो है।
I have no idea. होइन, मलाई हेर्नु सर, एउटा कुरा मलाई अघिको हामी तपाईँ र ग्यावली सरको कुरा गर्दै गर्दाखेरि मेरो दिमागभित्र एउटा कुराले पारो तातिरहेको थियो, सोधौँ है?
जय होस्।
होइन, हजुरसँगै सम्बन्धित हो। मैले हजुरले अस्ति एउटा चाहिँ मोडमा हुँदै गर्दा म एउटा चाहिँ नेप्सेको चार्ट अनि त्यो बक्स प्याटर्न देखाउनु भएको थियो, अनि इन्टरनल बक्स प्याटर्न, अनि लङ टर्म बक्स प्याटर्न, अनि त्यो ह्युज बक्स प्याटर्न, त्यहाँभित्र एकदमै यस्तो यस्तो राम्रो तपाईँले चाहिँ त्यो मैले राम्ररी केलाएर हेरेको छु है, सायद त्यो स्क्रिनसट पनि छ होला मसँग, I like it. अनि त्यो हेर्दै गर्दा तपाईँले गरेको क्लोजली मोनिटर हेर्दै गर्दाखेरि त आज जहाँ इन्डेक्स छ त्यहाँनिर यो रिटेस्ट गर्न आएको हो भनेर सोद्धाखेरि म गलत त हुन्न नि है?
त्यो जुन रिट्रेसमेन्ट तपाईँले बक्सको कुरा गर्नुभयो त्यो लगभग 1930को थियो क्या, धेरै अगाडि गर्नु, धेरै अगाडि लगभग गरिसक्यो भनौँ न, 45बाटै फर्क्यो होइन, त्यही हो।
होइन होइन होइन, त्यो भन्नु मिल्दैन। तपाईँले त्यसो भनेर त्यसरी नझुक्याउनु मलाई। मसँग चार्ट अहिलेको
ए चार्ट छ भने हालिदिनुहोस् न त, हेरौँ न त हामी कुन चार्ट रहेछ मेरो।
तपाईँले हाल्नुभयो त, अनि तपाईँसँग छ त अस्तिको लेटेस्ट चार्ट।
हाम्रो हेन्जो ब्रदरले हिजो अस्ति चार्टहरू हालिराख्नु भएको थियो नि, त्यही चार्ट भने मैले हेरेको छु।
हो हो हो, दुई दिन अगाडि।
ए त्यो त म हालिदिइहाल्छु नि, तपाईँलाई हालिदिइहाल्छु।
अँ ल, हो हो, त्यो म मोड दिइहाल्छु तपाईँलाई, ल ठ्याक्कै दिइहालेँ, ल I'm sure, ल ल हालिदिइहाल्नु त।
चार्ट हाल्दैन, चार्ट हाल्दैमा त के जान्छ होइन।
यो ल हालिदिइहाल्नु त, अनि म यसैलाई हेरेर व्याख्या गरिदिन्छु। ल यहाँ मैले के देखेँ भने तपाईँको कतै न कतै यो नजिकको पोइन्ट देखाएको थिएँ कि मैले। अब कुरै गरेपछि के फरक पर्छ र?
ओके। ओके। जस देख्नुभयो त्यसैमा खुसी लाग्यो।
मैले देखेको कुरो त भन्न पाइयो नि। तपाईँको चार्टबाट हेर्दै गर्दाखेरि त्यो केही न केही त देखिएको थियो क्या त्यो, अनि मलाई अलिक इन्ट्रेस्टिङ लागेको थियो क्या त्यो।
ओके।
अनि आज रिटेस्ट गर्न गयो।
ए हो, अपडेटेड चार्ट भनेको यही हो है।
ल भर्खर म खोल्दैछु है।
यो हाम्रो अस्टिन रिचार्डले।
ल ल ल, ए अस्टिन रिचार्डजीले मलाई अघि हो, उहाँले मलाई खत्रै लेख्नु भएको थियो, तपाईँको गुरुबा उहाँले मलाई अघि चाहिँ खत्रै दिनुभएको थियो क्या। हो अस्टिन रिचार्ड, मैले ए अहिले तपाईँले भन्दै गर्दा नाम याद आयो।
ल मैले माथि हालिदिएको छु, लु हेर्नु नि त, लु के देख्नुभयो विल दाजुमा?
अनि अब मैले हेरिरहेको छु त। ल हेर्नुहोस्, तपाईँको एउटा लास्ट क्यान्डल रेड छ है, यो आजको हो क्या? हो होइन, होइन हो, आजको होइन, कहाँ हुनसक्छ आजको चार्ट त पोस्ट त तपाईँले गर्नुभएको यति यो आवरलीमा के 3 आवरमा राख्नु भएको रहेछ।
आज गयो। आज गयो। 3 आवर्स गयो।
ल म पनि 3 आवर राखेँ, म पनि 3 आवर नै राखेँ। यस्तो छ त?
ओके।
अँ हो, छ छ छ छ, आजकै राख्नुभयो हो। कडा कुरो यहाँ आयो क्या। तपाईँले यो बक्स प्याटर्नमा राख्दै गर्दाखेरि त यो अहिले तपाईँले जुन तलबाट चाहिँ white line origin and second लाइनमा आएर चाहिँ टच गरेर चाहिँ जहाँ फर्किएको छ नि, यो रिटेस्ट गरेर त्यहाँबाट आएर त्यसलाई सपोर्ट मानेर अब बाउन्स ब्याक हुने भनेर तपाईँले त्योभन्दा अगाडि ग्रिन क्यान्डलभन्दा अगाडि सो त्यो सेतो क्यान्डलले तपाईँको चाहिँ के हो भन्छ त्यसलाई स्वाट्टै माथि लगेर तपाईँले भनेको भन्दा 1 2 तेस्रो क्यान्डल हो नि, थर्ड आवरको क्यान्डल तेस्रो क्यान्डल हो नि त, होइन र?
हो हो हो, त्यस्तै त्यस्तै।
हो, त्यस्तै त्यस्तै हो। त्यो भनेको त तपाईँले भनेको ठाउँमा अहिले भनेको क्यान्डल लास्ट क्यान्डलले त त्यो व्हाइट लाइनलाई चाहिँ trend line, trend base line भन्छु है, H1 SNRTL भनेर लेख्नु भएको छ त्यसमा है, हो कि होइन? त्यहीँ टच गरेर
ओके ओके।
अब त्यहाँ त त्यही लाइनमा चाहिँ आएर चाहिँ तपाईँको चाहिँ बाउन्स ब्याक हुन्छ भनेर तपाईँले त अघिल्लो त्यो एउटा दुईवटा तिनवटा ग्रिन क्यान्डलभन्दा अगाडि नै देखाउनु भएको थियो, तर माथि गयो। माथि जाँदै गर्दाखेरि त्यहाँ रिटेस्ट गरेर आयो, रिटेस्ट गरेर पनि त्यहीँ आयो क्या। क्यान्डलले त त्यही लाइनलाई चाहिँ ब्रेक डाउन गरेको छैन नि।
छैन छैन छैन।
It might possible to up trend until and unless until the yellow line, yellow trend line from the top to bottom.
Yes, you're right, you're getting it. यसरी निहालेर हेर्नुहोस् अनि चाहिँ मजा आउँछ के।
मैले अस्ति हेरेको थिएँ क्या, अनि मलाई दिमागमा आइरहेको थियो त्यहाँ त यहाँको त्यो लाइनलाई त अझै पनि ब्रेकआउट त दिएको छैन, अनि त्यहीँ आएर सस्टेन भएको छ। त्यो सपोर्ट लेभलबाटै आएर चाहिँ त्यसलाई रिजेक्सन गरेर चाहिँ टक्क सस्टेन भएको छ। What is mean by going on? Market राम्रो छ भन्दै गर्दा कतै राम्रो यही त होइन भनेर अलिकति तलमाथि त 1-2 घन्टामा त हुनसक्छ नि, तर what is the final conclusion भनेर हेर्दै गर्दाखेरि त्यो प्याटर्न लाइनलाई मैले राम्ररी हेरेको थिएँ। त्यो बक्स प्याटर्नलाई चाहिँ छोडेको थियो, छोड्दै गर्दा पनि तर तलबाट आएको जुन तपाईँको यहाँबाट आएको छ क्या, यो डेली मासको येलो जोनबाट माथि यो अर्को प्याटर्न छ, अर्को प्याटर्नबाट तपाईँले चाहिँ यो 117 अङ्कको क्यान्डल हो कि जस्तो, यो होइन, योभन्दा अगाडि रहेछ, यो अघिल्लो चाहिँ हो, यो जनवरी अरे डिसेम्बर 19 को त्यो क्यान्डललाई हेरेर जाँदै गर्दाखेरि त्यहाँबाट तपाईँले त्यो रातो क्यान्डलबाट चाहिँ ट्रेन लाइन बेस गरेर आउँदाखेरि यहाँनिर चाहिँ कहाँनिर भन्नुहुन्छ भने मार्चको अराउन्ड कतातिरको क्यान्डल हो होइन, आइबिएम आइक्युब व्हाइट भनेर लेखेको सिधा माथि त्यहाँ टच गरेर जाँदै गर्दा third time, first second third 3 time त्यो ट्रेन लाइनलाई अहिलेसम्म चाहिँ एड्रेस गरिरहेको छ क्या। It might possible भन्ने कुरो मैले देखिरहेको हो। मलाई चाहिँ यहाँनिर चाहिँ टच गरिरहेको छ है। मैले बजार यहाँबाट चाहिँ झर्दैन भन्ने मलाई
कुरा बुझ्नुभयो बुझ्नुभयो, विल गुरुले बल्लेले कुरा बुझ्नु।
होइन, मैले कति बुझेँ मेरो आफ्नो ठाउँमा छ। मैले चाहिँ अस्ति एकदम क्लोजली मोनिटर गरेर जुम आउट के अरे जुम इन गरेर यसलाई closely what is the sense of performing about this chart भनेर चाहिँ एकदम क्लोजली हेर्दै जाँदाखेरि या अनि अगाडिको स्टेपहरू it's a real harder chart, it is not a define, जो कोहीले त्यो डिफाइन गर्नको लागि गाह्रो छ, तर पनि एकदमै त्यो ब्याक टेस्टबाटै हेर्दै जाँदाखेरि तपाईँले सबैभन्दा अघिल्लो यो बिओएस बिओ टू होला, यो फर्स्ट बक्स प्याटर्नलाई हेर्दै गर्दाखेरि त्यहाँ पनि ठाउँ ठाउँमा जहाँबाट तपाईँले त्यो बटम र टपलाई चाहिँ मिनिङफुल राखेर जाँदै गर्दाखेरि उता जाँदै गर्दा पनि यहाँ लास्टमा जुन त्यो येलो लाइनको भन्दा तल order clear to be green भनेर लेखेको ठ्याक्कै तल त्यहाँनिर टच गरेको छौँ। यहाँबाट आएर यहाँ भनेको कहाँ भनेको अक्टोबरबाट आएको त्यो चाहिँ येलो लाइन पछिको त्यो ओरेन्ज लाइनलाई आएर त्यहाँ टच गरेर आउँदै गर्दाखेरि फेरि पनि once more it could be a touch around त्यो कतिमा छ भन्नुहुन्छ भने तपाईँको 2000 अलि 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 कम छ क्या, 2040 I think, 2040 होइन त हेर्नु सर? ए हेर्नु सर,
हजुर हजुर, हो हो हो, एकदम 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 तपाईँले कुरा बुझ्दै हुनुहुन्छ अहिले एकदम।
मनै छैन कि ए 2040, 2040, whatever the, then after once again a sharp you can see and you can get in turquoise line. Then after bounce back and there is a once more retrace around 2010, I think 20 2000 or 2010. Then after small retest, then after swing will be comes around 2170. What is mean by it? तपाईँको चार्टले यही भन्छ होइन?
हो, ठ्याक्कै बुझ्नुभयो एकदम।
होइन, मैले बुझेको होइन लोक।
हो, यसरी चाहिँ तपाईँले जोड्ने प्रयास गर्नुभयो यो पजललाई होइन?
हजुर,
यो पजल जोड्दै जोड्दै जानुभयो, किन यो बक्स, किन यिनीहरूको के छ खास story, why they are there, खास त्यसको रिजनिङ के हो। अब यसलाई बुझाउनु त ह्याङ लाग्छ क्या, झ्याउ लाग्छ होइन, लामो समय लाग्छ। तर तपाईँले बुझ्नुभयो यसरी, यति भयो मिहिनेत गर्नुभयो, त्यति भयो भइगयो नि हौ, यति भयो भइगयो नि, यति।
होइन यो यसमा त्यो तपाईँले त्यो छ नि एउटा चाहिँ कस्तो भने यो जोमेट्रीको सिद्धान्तलाई पनि तपाईँले कहीँ न कहीँ एड्रेस गरेको देखिन्छ क्या त्यहाँनिर दुई तिन ठाउँमा मैले हेरिसकेँ। अनि त्यो माइनर त्यो के भन्छ मिडल लाइनहरू पनि देखिन्छ क्या कतै कतै। मिडल लाइनले एड्रेस गर्दै गरेको ठाउँहरूलाई चाहिँ गर्दै गर्दाखेरि तपाईँको एउटा अघिल्लोचोटि 2270को टप लाग्नुभन्दा अगाडिपट्टिको त्यो तपाईँले बटम जानेर पिक गर्नुभएको छ, त्यहाँबाट चाहिँ एउटा चाहिँ मिडल लाइन हो है। त्यो चाहिँ डाइरेक्ट तपाईँको चाहिँ त्यो सपोर्ट र रेसिस्ट लेभललाई पनि हाइड गर्नुभएको छ। अनि मिडल लाइनलाई मात्रै राखेर तपाईँले जाँदै गर्दाखेरि अर्को 2215लाई टच गरेको चाहिँ त्यो माथिको ट्रेन लाइनलाई टच गरेर जाँदै गर्दाखेरि यतापट्टि चाहिँ तपाईँले 2000 2040 40 हो त्यो, अराउन्ड 2035तिर होला। तलमाथि दुई चार अङ्क अलि डिक्लेयर छैन, त्यो अलिकति जुम गर्दाखेरि अलिक प्याल्ला आयो त्यहाँनिर। त्यो राम्ररी नै एड्रेस गर्न सक्ने सम्भावना चाहिँ देखिएको मैले पनि देखिरहेको थिएँ कि अस्तिदेखि। अनि त्यस कारणले म पनि ढुक्क भएर चाहिँ it will be यो चार्टलाई पनि मैले आधार मानेको छु है अन्जु सर। मैले तपाईँलाई जिस्काए पनि जे जे भने पनि राम्रो छ भनेर, नराम्रो भए पनि जे जे भए पनि it is a really respectable chart, यति चाहिँ भन्न सक्छु। तपाईँले चाहिँ यो 2200 2170को चार्ट कहाँबाट ल्याउनु भएको छ? Minus OB minus BE pending BSL chart जुन तपाईँले जुन टपबाट ल्याउनु भएको छ, जहाँबाट बिगिनिङ गर्नुभएको छ, त्यो बिगिनिङ गर्दै गर्दाखेरि तपाईँले त्यसको बटम त्यसको त्यहाँ धेरै कुराहरू देखिन्छ। It's a really interesting chart. यसलाई राम्ररी रिड गर्न सकियो भने धेरै कुरा लुकेको छ ठाउँ ठाउँमा। हामीले चाहिँ चार्ट एनालाइसिस गर्नको लागि सजिलो तरिकाले तपाईँले व्याख्या चाहिँ गर्नुभएको छ। यो कुरा चाहिँ डाइरेक्ट फिनिस हो क्या। ल, यति चाहिँ मैले पनि हेर्छु यार, यो कहाँनिर चाहिँ अघिल्लोचोटि चाहिँ तपाईँको चाहिँ साइडवेज कसरी गएको थियो, बक्स प्याटर्न कसरी तोडेको थियो, बक्स प्याटर्नलाई तोड्दै गर्दाखेरि अर्कोचोटि रिटेस्ट गर्न आउँदाखेरि त्यो पहिलाको पुरानो बक्स प्याटर्नलाई भ्यालिड गर्नको लागि त्योभित्र छिर्यो कि छिरेन क्यान्डल स्टिकहरू, त्यो नछिर्दै गर्दाखेरि ट्रेन्ड लाइनलाई पनि ब्रेक गरेको कि गरेन, त्यहाँ पनि हेर्दै गर्दाखेरि कहीँ पनि there is a no doubt, no confuse, there is a very clear it will be भनेर देखाइएको छ। What will be next, let we see. मसँग यो चार्ट छ कतै न कतै।
हो, यति मात्र समय दिएर 5 मिनट 10 मिनट लाग्दो रहेछ हेर्नु होइन त, कसैले सेयर गरेको चार्टलाई।
हजुर,
अब तपाईँले आफ्नै तरिकामा बुझ्नुभयो, बक्स प्याटर्न भनेर भनिदिनु भयो, एड्रेस गरिदिनु भयो, ठिक छ, त्यो पनि भ्यालिडै छ होइन।
तर यसको कथालाई बुझ्ने प्रयास गर्नुभयो, त्यो नै एकदम चाहिँ नि होइन, तपाईँलाई चाहिँ एउटा रेस्पेक्ट, त्यति मेहनत दिनुभयो त्यही कुरालाई चाहिँ हो। यसैको लागि हो कि हामीले चार्ट सेयर गर्ने, चार्ट सेयर गर्ने थोरै मिलाउने भन्दा पनि ओभरअल स्टोरी कसरी बिल्डअप भइरहेछ, गर्न खोजिरहेको के छ मार्केटले।
What is going on? What is going on?
हो।
What is going on? कुरा त त्यही हो नि। यो भइरहेछ बजारमा, हिस्ट्रीले यो भन्छ, it might possible, future cannot, future no one can predict, but it might be possibility by the last history भनेर देखाउन खोजिएको त हो नि, होइन र? नयाँ टप त देखाइएको छैन यहाँ, नयाँ टप त देखाइएको छैन, तर टप लाग्दै गर्दा फेरि where is the possibility until and unless what is the valid point of the previous, त्यही कुरा देखाउन खोजिएको त हो नि।
हो, एकदम सही कुरा।
What will be, it will sustain over there and it will be breakout point पनि देखाइएको छ। यो चाहिँ मैले देखेको छु है, आफ्नो आफ्नो बुझाइ हो, म गलत होला, मैले गलत व्याख्या गरेँ होला, आफ्नो ठाउँमा छ। पब्लिक फोरममा यति धेरै डिस्क्रिप्सन दिन जरुरी थिएन होला, तर पनि तपाईँ नै फेस टु फेस हुँदाखेरि मैले बुझेका आधारहरू यसलाई अझ डिप एनालाइसिस गर्ने भने अझै धेरै डिस्क्राइब गर्न सकिन्छ होला। जे जे भने पनि तपाईँले यो मेहनत गर्नुभएको छ भने आउटस्ट्यान्डिङ, तपाईँकै आफ्नै क्रिएसन हो भने you are eligible person for the NEPSE क्या, you know very well somehow क्या, केही न केही दम त छ यो जसले बनायो, wherever you are or not. तर
ल ठिक छ वेल यो कुरा छोडिदिउँ, बुझ्नुभयो, बुझ्ने प्रयास गर्नुभयो, यसैमा म खुसी छु होइन।
सिक्दैछु,
धेरै मान्छेले चाहिँ समय दिँदैन होइन, उहाँहरूलाई चाहिँ चार्ट चाहिँ चार्टको टार्गेट र इन्ट्रेस्ट मात्रै चाहिन्छ, तर ओभरअल स्टोरीलाई तपाईँले यसरी बुझ्ने मेहनत गर्नुभयो आफ्नै भाषामा, यसको लागि हजुरलाई स्याल्युट है।
सिक्दैछु।
देवेन्द्र लुङ्गा सेवार।
होइन, मलाई स्यालुट परेन, मैले जे तपाईँले पस्किनु भएको कुरा हो, मैले त्यसलाई रिड गर्ने कोसिस गरेँ। I salute yourself. मेरो कुरा चाहिँ फेरि त्यस्तो हुन्छ। I am not a perfect person, but I am trying to be able person. That is the fact things. So I am deeply analyzing about what is going on. के भइरहेको छ देशमा, not only even in chart, from the language of nation, what is going on in politics, what is going on system. नीति चेन्ज गर्ने, नीतिले के हिट गर्छ, के गर्छन् भन्ने कुरा अहिले भर्खरै हामीले सुन्दैछौँ। 7वटा चाहिँ अदृश्य नीतिगत परिवर्तन गरिँदैछ। गर न, कसले छेक्या छ भन्ने हो हामीलाई। डाइरेक्ट हामीले गऱ्यौँ भनेर चाहिँ देखाउ न, 2500मा पनि गएर किनिन्छ नि, के ल्याङ ल्याङ गरेर यहाँ ढोक्सो थापेर बस्नुपर्छ? गर्नु छैन ठुला कुरा, कुरा मात्रै काम छैन, कुरा मात्रै ठुला कुरा। यो जसले मेहनत गर्नुभएको छ, धेरै समय दिनुभएको छ, उहाँले माया गर्नुहुन्छ नेप्सेलाई। मैले यति जाने, यदि ह्यान्जोकै मेहनत हो भने चाहिँ I heartily respectly salute you. ल यति बोलेँ, म मान्छु है, तपाईँको प्रस्तुति नै हो जस्तो लाग्छ। तपाईँले चाहिँ डाइरेक्ट कुरा भनिदिनुहुन्छ, राम्रो छ। Just finish. If you realize the sense of my chart, then after comment me. स्पष्ट भाषामा भनिदिनु भएको छ, व्याख्या गरिरहनु परेन, व्याख्या गर्ने काम नै हामी छौँ। ल thank you.
Profit चाहिँ तिमीले नाम चेन्ज गरेर तिम्रो हात उठाएको पनि देखिँदैन यार।